नमस्कार, जय मसीह। आज डिसेम्बर 3, मङ्सिर 17, मङ्गलबार। आजको पाठ बाइबलको पुरानो नियमको दोस्रो इतिहासको पुस्तक 1 देखि 5 अध्यायसम्म रहेको छ। यहाँ यसरी लेखिएको छ। बुद्धिको निम्ति सोलोमनको प्रार्थना। दाउदका छोरा राजा सोलोमनले आफ्नो राज्यमा अधिकार स्थिर गरे, किनभने परमप्रभु तिनका परमेश्वर तिनको साथमा हुनुहुन्थ्यो। उहाँले तिनलाई महान तुल्याउनुभयो। तब सोलोमनले सबै इजरायलसित अर्थात् सहस्रपति र शतपति, न्यायकर्ताहरू र इजरायलका सारा अगुवाहरू र परिवारका मुखियाहरूसित बातचित गरे। अनि तिनी र सबै समुदाय गिबोनमा भएको अग्लो स्थानमा गए, किनकि परमेश्वरका दास मोशाले उजाड स्थानमा बनाएको परमेश्वरको भेट हुने पाल त्यहीँ थियो। दाउदले चाहिँ परमेश्वरको सन्दुक किर्यत यारिमबाट आफूले तयार गरेको ठाउँमा ल्याएका थिए, किनभने तिनले यरूशलेममा नै त्यसको निम्ति पाल टाँगेका थिए। तर हुरका नाति उरीका छोरा बजलेलले बनाएको काँसाको वेदी गिबोनमा नै परमप्रभुको पवित्र वासस्थानको सामुन्ने थियो। यसै कारण सोलोमन र सबै समुदाय त्यहीँ गए। त्यहाँ भेट हुने पालमा परमप्रभुको सामुन्ने भएको काँसाको वेदीसम्म तिनी गएर त्यसमा 1000 होमबलि चढाए। त्यस रात परमेश्वर सोलोमन कहाँ देखा पर्नुभयो र उहाँले तिनलाई भन्नुभयो, म तँलाई के दिउँ, मलाई भन्। सोलोमनले परमेश्वरलाई जवाब दिए, तपाईँले मेरा पिता दाउदलाई महान र अचुक कृपा देखाउनुभयो र मलाई उहाँको सट्टामा राजा तुल्याउनु भएको छ। अब हे परमप्रभु परमेश्वर, तपाईँले मेरा पिता दाउदलाई दिनुभएको तपाईँको वचन पक्का गर्नुहोस्, किनभने पृथ्वीको धुलो जत्तिकै अनगिन्ती प्रजामाथि तपाईँले मलाई राजा तुल्याउनु भएको छ। अब यस प्रजाको अगुवाई गर्ने मलाई बुद्धि र ज्ञान दिनुहोस्, किनभने तपाईँको यो ठूलो प्रजालाई शासन गर्न को सक्छ र? परमेश्वरले सोलोमनलाई भन्नुभयो, तेरो इच्छा यही भएको हुनाले र तैँले धन सम्पत्ति अथवा अधिकार वा मान मर्यादा वा आफ्ना शत्रुहरूको प्राण वा आफ्नो निम्ति दीर्घायु नमागेको, तर मैले तँलाई राजा तुल्याएको यस प्रजामाथि शासन गर्ने बुद्धि र ज्ञान तैँले मागेको हुनाले बुद्धि र ज्ञान तँलाई दिइनेछन्। अनि म तँलाई यस्तो धन सम्पत्ति, अधिकार, मान मर्यादा पनि दिनेछु जो तँभन्दा अघिका कुनै राजाले पाएका थिएनन् अनि पछिका राजाले पनि पाउने छैनन्। तब सोलोमन गिबोनको अग्लो स्थानबाट भेट हुने पालबाट यरूशलेममा आएर इजरायलमाथि शासन गर्न लागे। सोलोमनले धेरै रथ र घोडाहरू जम्मा गरे। तिनका 1400 रथ र 12,000 घोडाहरू थिए। कोही तिनले रथ राख्ने सहरहरूमा र कोही चाहिँ आफूसित यरूशलेममा राखे। राजाले सुन र चाँदी यरूशलेममा ढुङ्गै सरह अनि देवदारू चाहिँ पहाडका अन्जीर सरह प्रशस्त तुल्याए। सोलोमनका घोडाहरू मिश्र देश र क्युएबाट पैठारी हुन्थे। राजाका व्यापारीहरूले ती क्युएबाट किनेर ल्याउँथे। प्रत्येक रथ 7 किलोग्राम चाँदीमा र घोडा चाहिँ 1.5 किलोग्राम चाँदीमा मिश्रबाट पैठारी गरिन्थे। त्यसरी नै हित्ती र अरामीहरूका सबै राजाहरूलाई निकासी गर्न व्यापारीहरूले प्राप्त गर्थे। 2 अध्याय, मन्दिरका निर्माणको तयारी। सोलोमनले परमप्रभुका नाउँको सम्झनाको निम्ति एउटा मन्दिर र आफ्नै निम्ति एउटा महल निर्माण गर्ने अठोट गरे। तिनले 70,000 भारी बोक्नेहरू, 80,000 ढुङ्गा काट्नेहरू र तिनीहरूमाथि हेरविचार गर्ने 3600 नायकीहरूलाई नियुक्त गरे। सोलोमनले टुरोसमा राजा हिरामलाई यसो भनेर समाचार पठाए, तपाईँले दया गरी मेरा पिता दाउदलाई तिनको राजकीय निवास स्थान निर्माण गर्न देवदारूका काठहरू पठाइदिनु भएको थियो। अब मैले पनि परमप्रभु मेरा परमेश्वरका नाउँको निम्ति एउटा मन्दिर निर्माण गर्न र उहाँको सामुन्ने सुगन्धित धूप बाल्न र अर्पण गरिएको रोटी नित्य लहर लहर गरी राखेर चढाउन अनि बिहान बेलुकी सबात, औँसीको चाड र परमप्रभु हाम्रा परमेश्वरका तोकिएका चाडहरूमा बलि चढाउन त्यो मन्दिर उहाँको निम्ति समर्पण गर्न लागेको छु। इजरायलको निम्ति यो एउटा अनन्तको विधि हो। मैले निर्माण गर्न लागेको मन्दिर एउटा अत्यन्तै ठूलो भवन हुनेछ, किनभने हाम्रा परमेश्वर सबै देवताहरूभन्दा महान हुनुहुन्छ। तर स्वर्ग अर्थात् सर्वोच्च स्वर्ग नै उहाँको निम्ति सानो छ भने कसले उहाँको निम्ति मन्दिर निर्माण गर्न सक्छ? उहाँको सामु बलिदान चढाउनु बाहेक उहाँको निम्ति मन्दिर निर्माण गर्ने म को हुँ र? यसकारण मेरो निम्ति एक निपुण कारिगर पठाइदिनुहोस्, एउटा यस्तो मानिस जसले सुन, चाँदी, काँसो र फलाम अनि बैजनी, रातो र निलो धागोको काम गर्न सक्छ र तिनी निपुण कुद्ने मानिस पनि होउन्। तिनले मेरा पिता दाउदले जुटाइदिनुभएका निपुण कारिगरहरूसँग यहूदा र यरूशलेममा काम गर्नेछन्। मलाई लेबनानबाट देवदारू, सल्ला र चन्दनका काठहरू पनि पठाइदिनुहोस्, किनभने मलाई थाहा छ कि तपाईँका मानिसहरू लेबनानमा काठहरू काट्न निपुण छन्। मेरा मानिसहरू तपाईँका मानिसहरूसँग धेरै काठ तयार गर्न काम गर्नेछन्, किनभने जुन मन्दिर म निर्माण गर्नेछु त्यो भव्य आश्चर्यको हुनेछ। म तपाईँका कर्मीहरू अर्थात् रुख ढाल्नेहरूका निम्ति 50,000 मुरी गहुँ, 50,000 मुरी जौ, 1 लाख पाथी दाखमद्य र 1 लाख पाथी भद्राक्षको तेल जुटाइदिनेछु। टुरोसका राजा हिरामले पत्रद्वारा सोलोमनलाई यो समाचार पठाए, परमप्रभुको प्रेम आफ्नो प्रजामाथि रहेको कारण उहाँले तपाईँलाई तिनीहरूमाथि राजा तुल्याउनुभयो। पत्रमा हिरामले यस्तो पनि लेखे, स्वर्ग र पृथ्वीका सृष्टिकर्ता परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा होस्। उहाँले दाउद राजालाई तृप्त बुद्धि र समझ शक्तिले पूर्ण भएका एउटा बुद्धिमान छोरा दिनुभएको छ, जसले परमप्रभुको निम्ति एउटा मन्दिर र आफ्नै निम्ति एउटा महल बनाउनुहुनेछ। अब म तपाईँको निम्ति एकजना निपुण र खुबै अनुभवी कारिगर हुराम अब्बीलाई पठाउँदैछु। तिनी दानवंशी स्त्रीका छोरा हुन्। तिनका पिता चाहिँ एक टुरोसवासी हुन्। तिनी सुन र चाँदी, काँसो र फलाम, ढुङ्गा र काठका काम र बैजनी रातो र निलो धागो र मलमलका कपडाका काममा पनि अनुभवी कारिगर हुन्। तिनी बुट्टाका काममा तालिम पाएका मानिस हुन् र तिनलाई दिएको कुनै पनि नमुनाको काम गर्न सक्छन्। तिनी तपाईँका निपुण कारिगरहरूका साथमा र मेरा स्वामी तपाईँका पिता दाउदका कारिगरहरूका साथमा काम गर्नेछन्। यसकारण अब मेरा स्वामीले आफ्ना चाकरहरूका निम्ति आफूले प्रतिज्ञा गर्नुभएको गहुँ, जौ, तेल र दाखमद्य पठाइदिनुहोस्। तपाईँलाई चाहिएका सबै काठ हामी लेबनानमा ढाल्नेछौँ र मुढाहरू बाँधेर योप्पासम्म बगाएर पठाइदिनेछौँ। तपाईँले चाहिँ त्यहाँबाट यरूशलेमसम्म लाने बन्दोबस्त मिलाउनुहोला। आफ्ना पिता दाउदले मानिसहरूको जनगणना लिए झैँ सोलोमनले इजरायलमा बस्ने विदेशीहरूको जनगणना लिए। यिनीहरू 1,53,600 जना थिए। तिनले यिनीहरूमध्येका 70,000लाई भारी बोक्ने र 80,000लाई ढुङ्गा काट्ने र यिनीहरूलाई काममा लगाउन 3600लाई चाहिँ हेरविचार गर्ने काममा नियुक्त गरे। 3 अध्याय। सोलोमनले मन्दिर निर्माण गरेका। तब सोलोमनले तिनका पिता दाउदले परमप्रभुको अर्पण पाएर एबुसी अरौनाको खलामा एउटा स्थान तयार पारेका यरूशलेमको मोरियाह डाँडामा परमप्रभुको मन्दिर निर्माण गर्न सुरु गरे। तिनले आफ्नो राजकालको चौथो वर्षको दोस्रो महिनाको दोस्रो दिनमा त्यो निर्माण गर्न सुरु गरे। परमेश्वरको मन्दिर निर्माण गर्न सोलोमनले राखेका जग यस्तो थियो। हातको पुरानो नाप अनुसार लम्बाइ 60 हात र चौडाइ 20 हात थियो। मन्दिरको अगाडि त्यसको चौडाइ जत्तिकै 20 हात लामो र 20 हात अग्लो एउटा दलान थियो। भित्रपट्टि चाहिँ तिनले त्यसलाई निखुर सुनले मोहरे। तिनले मुख्य सभाकक्षका भित्तामा सल्लाका फलेकहरू लगाए र तिनलाई निखुर सुनले मोहरे। अनि तिनमा खजुरका बोटहरू र सिक्रीहरूका बुट्टा बनाए। त्यसको शोभाको लागि तिनले त्यस मन्दिरलाई बहुमूल्य पत्थरहरूले जडे। त्यसमा तिनले पर्बेमबाट ल्याएका सुन प्रयोग गरे। तिनले त्यसका 70 चौखुट भित्ता र ढोकाहरू सुनले मोहरे अनि तिनले भित्ताहरूमा करूबहरू कुदेर बनाए। तिनले मन्दिरको चौडाइ बमोजिम नै महापवित्र स्थान 20 हात लम्बाइ र 20 हात चौडाइको बनाए। तिनले भित्रपट्टि त्यसलाई 20 टन निखुर सुनले मोहरे। सुनका किलाहरूको ओजन आधा किलोग्राम थियो। तिनले माथिल्ला भागहरू पनि सुनले मोहरे। तिनले महापवित्र स्थानमा 2 करूबहरूका प्रतिरूप कुदेर सुनले मोहरे। यी करूबहरूका पखेटाहरू एक छेउदेखि अर्को छेउसम्म 20 हातसम्म फिजिएका थिए। एउटा करूबको एउटा पखेटा 5 हातको थियो र मन्दिरको भित्तामा छोयो। त्यसको अर्को पखेटा चाहिँ अर्को करूबको पखेटा मुन छुने गरी 5 हातकै थियो। त्यस्तै गरी दोस्रो करूबको एउटा पखेटा मन्दिरको भित्ता छुने गरी 5 हातको थियो अनि त्यसको अर्को पखेटा चाहिँ अर्को करूबको पखेटा छुने गरी 5 हातकै थियो। करूबका पखेटा 20 हातसम्म फिजिएका थिए। तिनीहरू आफ्ना खुट्टामा उभिएका थिए र तिनीहरूका मुख मन्दिरको मुख्य खण्डतिर फर्केका थिए। तिनले निलो, बैजनी र रातो रङको धागो र मलमलको कपडाको पर्दा बनाए र त्यसमा बुट्टा भरेका करूबहरू बनाए। मन्दिरको अगाडिपट्टि तिनले 18-18 हात अग्ला 2वटा स्तम्भ बनाए। प्रत्येकको टुप्पामा 5 हात अग्लो स्तम्भ शिर थियो।
तिनले जाली स्वरूप झुन्डिएका सिक्रीहरू बनाएर स्तम्भका टुप्पा टुप्पामा राखे। तिनले 100वटा दारिम बनाएर ती सिक्रीहरूमा लगाए। तिनले मन्दिरको अगाडि ती दुईवटा स्तम्भ खडा गरे, एउटा दक्षिणपट्टि र अर्को उत्तरपट्टि। दक्षिणपट्टिको स्तम्भको नाउँ तिनले याकिन र उत्तरपट्टिको स्तम्भको नाउँ बोअज राखे। 4 अध्याय। मन्दिरका सजाउने सामानहरू। तिनले 20 हात लामो, 20 हात चौडा र 10 हात अग्लो काँसाको एउटा वेदी बनाए। तिनले ढालेर बनाएको धातुको एउटा गोलाकार विशाल खुड्किलो पनि बनाए। त्यसको बिट एक किनारदेखि अर्को किनारसम्म 10 हात थियो र त्यो 5 हात अग्लो थियो। त्यसको वरिपरि फेरो नाप्नलाई 30 हातको नाप्ने फिता चाहिन्थ्यो। खुड्किलोको चारैतिर बाहिरपट्टि बिटमुनि साँडेहरू एक हातमा 10वटा दुई लहरमा थिए। खुड्किलो र साँडेहरू एउटै टुक्रा धातुबाट बनाइएका थिए। त्यो खुड्किलो 12वटा साँडेहरूमाथि बसालिएको थियो। 3वटा उत्तरतिर फर्केका, 3वटा पश्चिमतिर फर्केका, 3वटा पूर्वतिर फर्केका र 3वटा दक्षिणतिर फर्केका थिए। तिनीहरूका पछाडिका भाग चाहिँ भित्रपट्टि फर्केका थिए। त्यो खुड्किलो चाहिँ तिनै माथि बसालिएको थियो। त्यसको मोटाइ 4 अङ्गुल थियो। त्यसको बिट कचौराको बिट जस्तो फर्केको लिली फूल जस्तो थियो। त्यसमा प्राय 66,000 लिटर पानी अटाउँथ्यो। तिनले 10वटा स्नान भाँडाहरू पनि बनाए। ती तिनले 5वटा दक्षिणपट्टि र 5वटा उत्तरपट्टि राखे। यिनैमा तिनीहरूले होमबलिका सबै चिजहरू धुन्थे। खुड्किलो चाहिँ पुजारीहरूले नुहाउनलाई प्रयोग गर्थे। तिनले तोकिए बमोजिम 10वटा सुनका सामदान बनाए। ती तिनले मन्दिरमा राखे, 5वटा दक्षिणपट्टि र 5वटा उत्तरपट्टि। तिनले 10वटा टेबिलहरू पनि बनाएर मन्दिरमा राखे, 5वटा दक्षिणपट्टि र 5वटा उत्तरपट्टि। तिनले 100वटा सुनका छर्कने बाटाहरू बनाए। तिनले पुजारीहरूको चोक र ठूलो चोक र त्यसका ढोकाहरू बनाए अनि ढोकाहरू काँसाले मोहरे। त्यो विशाल खुड्किलो चाहिँ तिनले दक्षिणपट्टि अर्थात् मन्दिरको दक्षिण पूर्व कुनामा राखे। तिनले भाँडा, बेल्चा र छर्कने बाटाहरू पनि बनाए। यसरी हुरामले परमेश्वरको मन्दिरमा सोलोमन राजाको निम्ति आफूले जिम्मा लिएको काम सिद्ध्याए। दुई स्तम्भहरू, स्तम्भका टुप्पामा कचौराको आकारका दुई स्तम्भ शिर, स्तम्भमाथि स्तम्भ शिरहरू सजाउने दुई बुट्टादार र जालीहरू, दुई जालीहरूका निम्ति 400 दारिमहरू, दुई स्तम्भहरूका कचौराको आकार भएका स्तम्भ शिरलाई ढाक्ने प्रत्येक जालीको निम्ति दुई लहर दारिमहरू, ठेला गाडीहरू, तिनका बाटाहरू समेत एउटा विशाल खुड्किलो र त्यसको मुनतिर 12वटा साँडेहरू, भाँडाहरू, बेल्चाहरू, मासु उठाउने काँटाहरू र अरू सम्बन्धित सामानहरू। हुराम अब्बीले परमेश्वरका मन्दिरको निम्ति सोलोमनका लागि बनाएका यी सबै थोक टल्काइएका काँसा थिए। राजाले ती यर्दन नदीको मैदानमा सुक्कोत र सारतानको बीचमा साँचाहरूमा ढालेर बनाउन लगाएका थिए। यी सबै थोक सोलोमनले यति धेरै संख्यामा बनाएका थिए कि त्यसमा लागेको काँसाका ओजनको हिसाबै थिएन। सोलोमनले परमेश्वरको मन्दिरका सबै सजाउने सामग्रीहरू पनि बनाए। सुनको वेदी, उपस्थितिको रोटी राखिने टेबिलहरू, कञ्चन सुनका सामदानहरू जसका बत्तीहरू विधिपूर्वक भित्री पवित्र स्थानमा बालिन्थे, फूलको आकारका सुनका बुट्टाहरू, बत्तीहरू र असल सुनका चिम्टाहरू, कञ्चन सुनका सलेदाका चिम्टाहरू, बाटाहरू, कचौराहरू र धुपौराहरू, अनि मन्दिरका सुनका ढोकाहरू र महापवित्र स्थानमा पस्ने भित्ताका ढोकाहरू र मुख्य खण्डका ढोकाहरू। 5 अध्याय। करारको सन्दुक मन्दिरमा ल्याइएको। सोलोमनले परमप्रभुका मन्दिरको निम्ति गरेका सबै कामहरू सिद्ध्याएपछि आफ्ना पिता दाउदले पवित्र कामको लागि अलग राखेका चिजहरू अर्थात् सुन, चाँदी र सबै सरसामानहरू ल्याए र ती परमप्रभुको मन्दिरका भण्डारहरूमा राखे। त्यसपछि सोलोमनले इजरायलका धर्मगुरुहरू र कुल कुलका सबै नायकहरू र इजरायलका परिवारका मुख्य मुख्य व्यक्तिहरूलाई परमप्रभुका करारको सन्दुक दाउदको सहर अर्थात् सियोनबाट ल्याउन यरूशलेममा भेला हुन भनी बोलाए। अनि इजरायलका सबै मानिसहरू सातौं महिनामा भएको चाडको समयमा राजाको सामुन्ने भेला भए। इजरायलका सबै धर्मगुरुहरू आइसकेपछि लेबीहरूले सन्दुक उठाए अनि सन्दुक र भेट हुने पाल र त्यसमा भएका सबै पवित्र सामानहरू उठाएर माथि लगे। पुजारीले जो लेबीहरू थिए ती बोकेर माथि लगे। सोलोमन राजा र इजरायलका राजा समुदाय जो तिनको अगाडि भेला भएका थिए तिनीहरू अनगिन्ती भेडा र साडीहरू बलिदान चढाउँदै सन्दुकको सामुन्ने थिए।
त्यसपछि पुजारीहरूले परमप्रभुका करारको सन्दुक मन्दिरको भित्री पवित्र स्थान अर्थात् महापवित्र स्थानमा त्यसकै ठाउँमा ल्याएर करूबहरूका पखेटा मुनि राखे। करूबहरूका पखेटा सन्दुक राखिएको ठाउँमाथि फैलिएका थिए। अनि तिनले सन्दुक र त्यसका डण्डाहरू ढाकेका थिए। डण्डाहरू चाहिँ यति लामा गरी निस्केका थिए कि तिनका टुप्पाहरू भित्री पवित्र स्थानबाट देखिन सकिन्थे, तर पवित्र स्थानको बाहिरबाट देखिन सकिँदैनथे। ती आजको दिनसम्म त्यही नै छन्। त्यस सन्दुकभित्र अरू केही थिएन, केवल दुईवटा पाटीहरू जुन मोशाले होरेब पर्वतमा सन्दुकमा राखेका थिए, जहाँ इजरायलीहरूले मिश्र देश छाड्दा परमप्रभुले तिनीहरूसित करार बाँध्नु भएको थियो। पुजारीहरू पवित्र स्थानबाट बाहिर निस्केर आए। त्यहाँ हाजिर भएका सबै पुजारीहरूले आफ्नो आफ्नो दल अनुसार नगरिकनै आफैलाई पवित्र गरेका थिए। सबै लेवी गायकहरू अर्थात् आसाप, हेमान र यदूतून, तिनीहरूका छोराहरू र कुटुम्बहरू समेत मलमलका कपडा लगाएर झ्याली, वीणा र सारङ्गीहरू लिएर वेदीको पूर्वपट्टि उभिए। अनि तिनीहरूका साथमा 120 जना पुजारीहरू पनि थिए। तिनीहरूले चाहिँ तुरही बजाए। तुरही बजाउनेहरू र गीत गाउनेहरूले परमप्रभुको प्रशंसा र धन्यवादको निम्ति एक स्वर गरी आवाज निकाले। अनि तुरही, झ्याली र अरू बाजाहरूसित परमप्रभुको प्रशंसा गर्नलाई तिनीहरूले यसो भनेर गीतको आवाज निकाले, उहाँ असल हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदै रहिरहन्छ। तब परमप्रभुको मन्दिर बादलले भरियो अनि बादलले गर्दा पुजारीहरूले सेवा गर्न सकेनन्, किनकि परमेश्वरको मन्दिर परमप्रभुको महिमाले भरिएको थियो। आमेन। परमेश्वरले आजको वचन पढाएर सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।